ओहो, फुत्त हेर्दाखेरि हर्क साम्पाङले अब खेती किसानीमा पनि श्रम गर्न थालेछन् भन्ने लाग्यो यो भिडियो हेर्दै गर्दा। तर उनी नेपाली नभएर कोरियनका एकजना साहु रहेछन्, जसले चाहिँ 10-15 जनालाई जागिर पनि खुवाउँदो रहेछन्। 10-15 जनालाई जागिर खुवाउने साहुले यसरी कामदारहरूसँग सँगै काम गर्दा रहेछन् अनि सँगै खाँदा पनि रहेछन्। हाम्रो देशमा यसरी 10-15 जनालाई काम लाउने साहु हुनु हो भने तिनीहरूको रवाफ कस्तो हुन्थ्यो होला? त्यसै कहाँ बन्छ देश? एकैछिन यो भिडियो हेरौँ है त। ल ल खुवाउँदैछ कामदारलाई, हेर्नु त,
हाम्रो साउजी बारीमै खाँदै है।
बारीमा खाँदै है।
कोरियाको साउजी करोडौँ कमाउने मान्छेहरूको अवस्था हेर्नुहोस् है। नेपालको हो भने
हेर्नुहोस् त,
पुरै चाहिँ कामदारहरूलाई पेल्दै उप्पर खुटी लगाएर बस्ने होला।
हो थियो होला।
ए कोरियाको चाहिँ यस्तो छ। हामी यत्रो 12-15 जनालाई तलब दिने साउजीको अवस्था हेर्नुहोस्, खाँदैछ हामीसँग।
15 जनालाई
पैसा कमाउन सजिलो छैन, यो साउजीलाई पनि सजिलो छैन, हामी काम गर्ने मान्छेलाई पनि सजिलो छैन।
सजिलो छैन, कामदारलाई पनि सजिलो छैन।
लाओसको भाषा पनि बोल्छ, नेपालको भाषा पनि बोल्छ।
अन्डा उठाउँदै टाउकोमा,
साउजी, खानेकुरा मिठो छ?
मिठो छ मिठो छ।
ओके।
ल देख्नुभयो नि, 15 जनालाई चाहिँ जागिर खुवाएको छ अरे। अब कोरियामा त एकदम राम्रो सेलरी हुन्छ भनेर भन्छन् होइन। 3 लाखै हुने भने पनि कति भयो त? 15 तिया 45 लाख त तलब खुवाउनु पर्यो। अनि उसले कमाउने पैसा पनि छ होला। त्यति पैसा कमाउनेको जीवनी हेर्नुहोस् त कस्तो छ। हाम्रो देशमा त्यति पैसा कमाउनु भने के गर्थ्यो होला? त्यही भएर देश यदि बन्नु छ भने यसरी हरेक मान्छेले काम गर्न जरुरी छ, जस्तै अहिले हर्क साम्पाङले सुरुवात गरेको छ। हरेक मेयरहरू, हरेक नेताहरूले हर्क साम्पाङले जस्तो काम गर्ने हो भने देश बन्न कति पनि समय लाग्दैन।